म एकराज अर्याल हो, यहाँ पूर्व गाविस सचिव पनि हो। हालमा चाहिँ नि अहिले चाहिँ निवृत्त भएर चाहिँ नि म सकेसम्म गाउँको सामाजिक सेवामा लाग्नु मेरो मन हुनुहुन्छ, तर वृद्ध अवस्थाले गर्दाखेरि कहीँ कहीँ यताउता खुम्चनु पर्ने पनि पर्दो रहेछ। र हाम्रो हिँड्ने समयमा र खानेपिने समयले गर्दा अलिकता समाज क्षेत्रमा अगाडि बढ्न चाहिँ नि अहिले अब अवस्थामा चाहिँ नि सकिएको छैन।
जस्तो हामीले धार्मिक कुराबाट सुरु गरौँ न त।
केदारनाथ, बद्रीनाथ, जगन्नाथ, यहाँ
सबै गइयो।
जगन्नाथ।
पशुपतिनाथ।
बद्री पनि गइयो, बद्री गएँ, जगन्नाथ गएँ, रामेश्वर गइयो।
पशुपतिनाथ।
त्यो भने सबै फरक फरक ठाउँ ठाउँ हो।
फरक फरक ठाउँ हो। अब
केदारनाथ।
हरिद्वारबाट चाहिँ ऋषिकेश, ऋषिकेशबाट चाहिँ नि केदारनाथ, जमुत्तरी, गङ्गोत्तरी, त्यसपछि बद्री, यिनीहरू यता ऋषिकेशबाट जानुपर्छ। ऋषिकेश उता गएपछि एउटा पास लिनुपर्छ। फेरि त्यो पास दिन्छ उसले। त्यो किन दिन्छ पास भने कुनै कुनै दुर्घटना परेर मरेको हुन्छ, कोही हराएको हुन्छ कि कहाँ गयो भने खोज तलास गर्नलाई यो यति नम्बरको यति मान्छे खोज तलास गरी पाऊँ भने त्यहाँ दियो भने त्यसले खोज तलास गरिदिन्छ।
कति कति आए, कति गए।
त्यस्तो किसिमको त्यहाँ छ।
हजुर खास घुम्नको लागि जानुभयो कि केही धर्म पूजाको लागि जानुभयो कि पूजापाठलाई जानुभयो कि?
होइन, अब
धार्मिक भ्रमण, धार्मिक भ्रमण, धार्मिक।
होइन, अब घुम्ने पनि भयो, धर्म कर्म गर्ने पनि भयो, दुईटै चिज।
चारधाम, चारधाम।
चारधाम।
चारधाम। चारधाम भने के हो खास?
चारधाम भनेको त्यो धामको चाहिँ नि दर्शन गर्न गएको।
ए, धामको दर्शन।
चारधाम भनेको त्यो धामको दर्शन गर्न जाने।
भनेपछि इन्डियाको धेरै ठाउँ घुम्नु भएको हजुर।
धेरै घुम्ने, अब रामेश्वर, जगन्नाथ यिनीहरू त एक महिना घुमेको। त्यसपछि चाहिँ बद्री, केदार, यमुनोत्री, गङ्गोत्री 20-21 दिन घुमियो
गोवर्धन पर्वत।
गइसक्यो।
कति वर्ष अगाडिको कुरा हो यो? कति वर्ष अगाडिको कुरा?
10 वर्ष अगाडि, 10 वर्ष अगाडि,
यो अहिले त 75तिर गयो क्या।
10 वर्ष।
10 वर्ष अगाडितिर।
ए, यही 75 हो। 75 त भनेपछि त
2075तिर।
त्यतिखेर त बुटवलसम्म यहाँको यात्रा सहज थियो, गाडी पाइन्थ्यो कि नै माथि पाइन्थ्यो।
पाइन्थ्यो।
हजुरहरू त पहिला पहिला बुटवल हिँडेर उमा त जानु भएन, त्यो नुन तेल भन्ने थियो नि बुटौली बटौली।
बटौली हिँडेर गइएन, म गइनँ।
गइएन।
पहिला यहाँ नुन तेल लिन जानलाई जान्थेँ, बटौली गरेर आउँथेँ।
अनि हजुरहरूले कहाँबाट ल्याउनु?
म गइनँ, अरू जान्थे, अरू दाईहरू जानुभयो, बाहरू यी सबै जानुभयो, बटौलीबाट लिएर आउनुभयो, उहाँ जानुभएको थियो।
भनेपछि इन्डिया जानुभयो, रेल चढ्नुभयो।
रेल यात्रा गर्थ्यो। म पढ्न नै गोरखपुर पढ्न बसेको।
ए, उतै शिक्षा लिनुभयो।
रेल त पहिल्यैदेखि म कति 28-29 सालमा गोरखपुर पढ्न बसेँ, घुमौली 4 वर्ष पढेँ। हरिद्वार घुम्न गइयो, ऋषिकेश घुम्न गइयो। हरिद्वारको बडाखडामा गएर चाहिँ नि दन्काएर थाल थापेर भजन गरियो, भोजन गरियो, ए सबै
सबै कुरा अनुभव गरियो भन्नु पऱ्यो नि त।
अनुभव गरियो सबै कुरा। ए
अहिले चाहिँ पहिलाको तुलनामा धेरै विकास चाहिँ भएको नि त, बेसरी भएको नि त।
बेसरी विकास त अहिले क्रम अनुसार त्यो विकास नेताले गर्ने होइन, त्यो समय अनुसारले त्यसै विकास आउँछ, नगरी नहुने बाध्यता गराउँछ विकास भने।
ठिक ठिक। यो अहिले हाम्रो यहाँ भएको त बाध्यताको विकास हो कि नै?
यो बाध्यताको विकास हो।
नै भने नेताहरूले गर्ने हो भने त योभन्दा डबल हुन्थ्यो होला नि त, हुनपर्ने हो।
डबल हुन्थ्यो होला नि, यो त बाध्यता भएर विकास भएको, नेताले त गर्दैन।
ल ठिक छ। नेताले गर्दैन। संस्कृत त पढ्नुभयो हजुरले?
मैले संस्कृत पढेको, मैले उत्तर मध्यमा पास गरेको, शास्त्री फेल भएको।
संस्कृत पनि पढ्नुभयो। श्लोक एउटा केही सुनाइदिनु नि त हामीलाई। श्लोक।
श्लोक?
श्लोक भन्छ कि श्लोक भन्छ अरे?
आहा,
यो बिचमा जोडौँ भनेर।
श्लोक अब हो के कस्तो श्लोक सुनाइदियो।
यो अहिलेका पुस्तालाई थाहा छैन नि त।
आदौ राम तपोवनादिगमनं हत्वा मृगकाञ्चनं वैदेही हरणं जटायु मरणं सुग्रीव सम्भाषणं बालिं समुद्र तरणं लङ्कापुरी दाहनं पश्चात रावण कुम्भकर्ण हननं एतद् रामायणम्।
यो भनेको के हो थोरै खुलाइदिनु त, जस्तो हामीलाई थाहा छैन।
अब यो रामचन्द्र चाहिँ जुन बालकाण्डदेखि उत्तरकाण्डसम्मको यो सम्पूर्ण यो श्लोकभित्र रामायण पुरै परेको छ।
श्लोक अहिलेको पुस्तालाई यो थाहा छैन नि त।
होइन?
यो चाहिँ रामायणको सार अंश हो क्या, यो रामायणको सार अंश। यति यो श्लोकले सबै समेट्छ।
ल ठिक छ, समसामयिक विषयमा कुरा गर्नु पाइयो आज।
ए बाबु तिमी त सिलकी रहेछौ, क्या राम्रो तिम्रो गलो, जाम हाम्रा घरमा बसौला मजाले जो त रङ्गै अलो।
ल हो
त्यो पनि श्लोकै हो।
हो,
सिलकै
अनि अरू के के हुन्छ श्लोक बाहेक त्यस्तो केही?
जे पनि हुन्छ।
त्यो श्लोक हुन्छ, गीतहरू हुन्छन्, टुक्काहरू हुन्छन्, भजनहरू हुन्छन्।
जे पनि हुन्छ, गीतै हुन्छ, भजन त भइहाल्यो। अहिले हामीलाई थाहा भएको भनेको भजन मात्रै हो। यो श्लोक सिलोक भन्ने चाहिँ यो विस्थापित हुँदै गएका छन्, हराउँदै गएका छन् क्या लोप।
अब एउटा कुरो सुन, रामपुर गाविसमा छ एक बढिया चौर भन्ने त वैद्य ज्योतिष पण्डित आदिहरूले जुक्तै भएको यहाँ। औलो शिखर पनि दुवै किसिमको बाधा नपर्ने रति बस्छन् प्राणीहरू अति खुसी भई, पानी छ मिठो अति। तस्मात् कुलो घर घरमा हिँड्याको बारीमा चासबास बहुतै भयाको। चौतर्फीमा फिर्छन् ती गाई सक्दैन भाइ आम चौरलाई।
आप्सुरलाई
आम्चौर घर घरै कुलाहरू डुबेका छन्। पहिला कस्तो आम्चौर हरिया बरियाहरू घर घर यहाँ ज्योतिष यहीँ थिए, पण्डित यहीँ थिए, वैद्यहरू यहीँ थिए। आम्चौर भनेको यस्तो श्रेष्ठ ठाउँ हो, परम्परादेखिको। यहाँ दाजुभाइ मात्रै भएका यस्तो खुब मिल्ने हो यो गाउँ। बाहिरकाले जाने हेप्न नसक्ने थियो, आजसम्म पनि कसैले हेप्न सकेका छैनन् बाहिरकाले।
होइन, रामपुर भेगमा सर्वश्रेष्ठ ठाउँ मानिँदो रहेछ अझै पनि हो नि त।
हो
आप्चौर भने चाहिँ अलिक बुद्धिजीवी ठाउँ। कोही कोही कसैले जस्तो न्यायाधीशको रूपमा काम गर्दो रहेछन्, कसैलाई केही विवाद पऱ्यो भने आउँथ्यो अरे नि त, के गर्ने होला मुद्दा मामिला पऱ्यो भने त्यस्तो ठाउँ
मुद्दा मामिलाहरू आउँदा यहीँ आउँथे, सबै कुरा यहीँबाट टुङ्गिन्थ्यो है।
टुङ्गाइन्थ्यो होइन।
अब पहिला सुरुदेखिको बाली नाली यहीँका आम्चोरले उठाए, त्यसपछि अब अर्यालहरूको चाहिँ वर्चस्व गरेको हो क्या यो खाली गाविस नै अर्यालहरूको वर्चस्व गरेको ठाउँ हो यो। यसले चाहिँ नि आम्चौरका मान्छे शिक्षित बुद्धिजीवी पहिल्यैदेखिको हो कि, त्यसो भएर
तर त्यो अनुसार अहिले अलिक विकास नभएको कि जस्तो मान्छु नि मैले, होइन?
त्यो अनुसार त्यो जति हुन पर्ने, जति मान्छे बुद्धिजीवी थिए त्यति अनुसारको विकास हुन सकेन।
पहिलाको आप्चौर र अहिलेको आप्चौर भनेर भन्न पाइए छैन क्या, अन्त बढी झन् विकास भयो।
पहिला होइन, ठिक थियो। पहिला के थियो भने यहाँ हेर, यहाँ तलदेखि माथि तिमी बसेको ठाउँदेखिको ल्याएर हरियै हरिया हरिया सब चिजहरू, सागपातहरू, उखुहरू कति हुन्थ्यो यहाँ। एउटाले उखु पेल्दा 5-7 दिन उखु पेल्थे यहाँ, टिनका टिन खुदो हुन्थ्यो। सागसब्जीहरू कति घन्टे, मिलाहरू, काउली भण्डाहरू हामीले यहाँ लिएर गएर अझ पारी दामचौर समेतलाई हामीले चाहिँ यहाँ लिन आउँदा हामी त्यता त्यता दिइन्थ्यो। त्यस्तो अब हामीले मुला बन्डाहरू दिएर चाहिँ हाँडी घैँटाहरू लिइन्थ्यो। त्यस्तो किसिमको आम्चौर प्रसिद्ध थियो। अहिले के भयो भन्दा मान्छेहरू पनि यताउता हिँडे, बाँदरले गर्दाखेरि यहाँ अब आएपछि अगाडि अगाडि गाविस सचिव हुँदाखेरि 8 नम्बरलाई हाम्रो जुन हाम्रो भुजात भयो, एक्लेटार भयो, अब खम्चा रानीबाग यिनीहरू, अब बराटार, सेराहा, यी आम्चौर यतिको आवश्यक ठाउँमा गाविस सचिव हुँदाखेरिमा बजेट प्राय गरेर परेकै हुन्थ्यो। र विकास क्रममा पनि म आफै गएर चाहिँ त्यहाँ गएर हेर्थेँ, कसैले 2-4 पैसा खायो कि खै के गर्यो कि भन्ने म आफै गएर निरीक्षण गरेर त्यहाँ भुक्तानी पनि दिने गर्थेँ। तर यहाँ कसैको त्यो समयमा कसैले 4 पैसा पनि खाएका थिएनन्। काम विकासको क्रम पनि राम्रोसँग चलिराखेको थियो। त्यो अवस्था र अहिलेको अवस्थाको दाम पाएदेखि अहिलेको अवस्थाको त्यो बेला चाहिँ बजेट हुन्थ्यो भने अझ कति विकास गर्न सकिन्थ्यो। तर उतिखेर बजेट कमै थियो, तर कम बजेट भए पनि त्यो त अनुसार सबैको विकासको क्रम योजनाहरू सबैको सल्लाहले योजनाहरू गरिन्थ्यो। सबै सल्लाह बिना नै हामीले योजना लगाएर अब सबैको सानोतिनो ठुलो सबै ठाउँमा योजनाहरू लागु गरेर काम सम्पन्न हुँदै गएको थियो। अहिलेको अवस्थाभन्दा उतिखेरको समयमा जहाँ यो श्रमदानहरू प्रशस्त जुट्थे, श्रमदानबाट धेरै काम हुन्थ्यो। अहिलेको अवस्थामा श्रमदान जुटाउनु भनेपछि मुस्किल छ। काम गर्न पनि श्रमदानलाई लिएर गएर पनि त्यति मान्दैनन्। अब सुविधा सबै सुविधा भयो, भोगी भए, त्यो सुविधा र भोगीले गर्दाखेरि यहाँ मान्छेमा अलिकति अल्छीपना आउँदो रहेछ। जाँगरलाई चाहिँ नि अब अलिकता पछाडि राखेर अगाडि बढ्नलाई चाहिँ नि मान्छेको जनचेतनामा जागृत बनाएर अगाडि बढाउनु पर्ने आवश्यकता पनि अहिलेको अवस्थामा देखिएको छ। किनभने मान्छेमा अलिकता बुद्धिजीवी भएको कारणले गर्दा पनि हरेक जहाँ बुद्धिजीवी हुन्छ त्यहाँ हरेक कुराको चाहिँ नि वाद विवाद पनि हुन आउँछ। जहाँ बुद्धिजीवी छैन त्यहाँ वाद विवाद पनि हुँदैन। जहाँ बुद्धिजीवी हुन्छन् त्यहाँ वाद विवाद हुन्छन्, तर त्यसको वाद विवादको समाधान पनि गर्नलाई बुद्धिजीवी भएकै ठाउँमा सहिलो हुँदो रहेछ भन्ने कुरा मैले यही नै महसुस गरेको छु। तर भए पनि हुन पर्ने जति थियो त्यो हुन सकेका छैन।
त्यो चाहिँ सकेको छैन। पुरानो पुस्ताले त मेहनत राम्रो गरेको हो नि त।
बेस
अहिलेको पुस्तामा फेरि अलिकति मेहनत गर्ने ऊ छैन नि त मान्छेमा, भन्नाले सोख चाहिँ बसेर खाने, दुःख नगर्नेतिर भयो क्या।
त्यस्तो किसिमको भयो। अहिले पढालेखा केटाहरू काम नगर्ने, बुढाहरूले काम गर्न नसक्ने अवस्थाले हुँदाखेरिमा
नसक्ने। अब हजुरले भन्नु जस्तै पहिला खेतीपाती कति राम्रो हुन्थ्यो, तरकारी हुन्थ्यो भन्नुभयो, अहिले केही छैन, किनेर खाने बानी पऱ्यो अन्धै।
अहिले यहाँ के किनेर खानु पाएको हुँदैन अथवा
यो भनेको त नराम्रो कुरा हो नि होइन, यहीँ उब्जान गरेर।
त्यो हुँदाखेरि नगरेर नाइन टङ्किया पानी प्रशस्तै थियो हिउँदभरि, त्यो टङ्कीको पानी प्रयोग गरेर खेतीपाती गरे कति हुन्थ्यो। स्रोत नभएको पनि होइन, यहाँ स्रोत पनि छ, तर मान्छेले नगरेर।
अहिलेको पुस्तालाई के सुझाव दिन चाहनुहुन्छ हजुर? एउटा केही मनमा लागेको सुझाव अहिलेको पुस्ताहरूलाई।
हजुर, अब हामी अब अहिले यो अवस्थामा सुझाव भनेर अब हामीले के गर्नुपर्छ भने यही किसिमबाट हामी सबै गाउँले मिलेर सबै एकमत भएर विकास क्रमलाई हामीले अगाडि बढाउन सकियो भने यस गाउँको प्रगति अविलम्ब चाँडै नै आउँछ र हामी एकट्ठा भएर विकासलाई अगाडि बढ्नु पनि आवश्यक छ।
अनि यस विषयमा हाम्रो नगरपालिकाले पनि केही पहल गरिदिन पर्ने कुराहरू
हामी नगरपालिकासित हामी त्यति अनुरोध पनि गरिएको छैन। अनुरोध गरेको ठाउँमा नगरपालिकाबाट नआउने पनि छैन, आएकै छ।
आएकै छ होइन?
नगरपालिकाले पनि हामीलाई सहयोग गरेकै छ। तर हामीलाई यो ऊ भनेर हामीले त्यति नगरपालिकालाई घोच्ने छेड गर्ने गएर भेटभाट गर्ने कारण हामीले त्यति गरिएको छैन, कम गरिएको छ। त्यो कारणले गर्दाखेरि यहाँ पनि नगरपालिका त्यसमा भए तापनि हेरिराखेको छ, नगरपालिकाले प्रदेशले पनि हेरेको छ, नगरपालिकाले हेरेको छ। यी सबै कुरो हुँदै गएका छन्।
हजुरको भनाइ एकैचोटि केही पनि हुँदैन, समयअनुसार परिवर्तन हुन्छ।
समयअनुसार यो आउँछ के हुन्छ नि, जति हामीलाई आवश्यक पर्छ विकास त्यही बढ्दै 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 जान्छ। त्यो आवश्यकताले विकास ल्याउँछ। त्यस कारणले गर्दाखेरि अब हामीहरू पहिला सबैभन्दा गाउँ मिल्न पर्ने एउटा आवश्यक त्यहाँ देखिएको छ। सबै कुरा त्यही हो।
ल, धेरै धेरै धन्यवाद हजुरलाई यो समय दिनुभएकोमा।
ल, धन्यवाद। ल।